जनकपुरमा अन्धाधुन्ध खुकुरी प्रहार भएको छ। धनुषा छिरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहले सोमबार राति करिब 11:30 बजे धारिलो खुकुरी प्रहार गर्दा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना गम्भीर घाइते भएका छन्। शाह यसअघि श्रीमती हत्यामा 5 वर्ष कारागार बसेका थिए। कारागारबाट छुटेपछि उनी जनकपुर 4 स्थित स्वर्गीय सूर्यनन्द चौधरीको एक तल्ले पक्की घरमा डेरा गरेर बस्दै आएका थिए। गैराती उनले खुकुरी प्रहार गरेर 15 वर्षकी अञ्जली कुमारी यादवको हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार अञ्जलीको घाँटी काटिएको छ। शाहले सोही घरमा डेरा गरी बस्ने छिरेश्वरनाथ 4 का दिनेश यादवकी श्रीमती 35 वर्षीय आशा यादवलाई पनि खुकुरी प्रहार गरेका छन्। उनको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको जानकारी प्राप्त भएको छ। हत्या गरिएकी अञ्जली भने आशाकी छोरी हुन्। अञ्जली जनकपुरमा डेरा गरी आमासँग बसेर पढिरहेकी थिइन्। यस्तै त्यही कोठामा बस्ने धनुषा मिथिला नगरपालिका 1 ढल्केवरका भोगिन्द्र यादवकी 14 वर्षीय छोरी राधा यादवमाथि पनि शाहले खुकुरी प्रहार गरेका छन्। खुकुरी प्रहारबाट राधाको दाहिने घुँडा र दाहिने हात काटिएको छ। घाइतेहरूको उपचार जनकपुर प्रादेशिक अस्पतालमा भइरहेको प्रहरीले जनाएको छ। घटनापछि शाह भने फरार रहेका छन्। घटनाको अनुसन्धान भइरहेको धनुषा प्रहरीले जानकारी दिएको छ। उता दैलेखमा पनि 33 महिनापछि मलेसियाबाट घर फर्किएका एक युवकको घर नपुगिकनै शव भेटिएको छ। साउन 11 गते बिहान दैलेखको छामघाटमा उनको शव फेला परेको हो। उनी थिए दैलेखको चामुण्डा बिन्द्राशैनी नगरपालिका 6 लैनचौर घर भएका 28 वर्षीय सुरेन्द्र बहादुर शाही। जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी गणेश बहादुर बरालले दुल्लु नगरपालिका 11 कयलकुनास्थित छामघाट खोला किनारमा सुरेन्द्रको शव फेला परेको जानकारी दिएका छन्। सुरेन्द्रका आफन्तका अनुसार उनी 2 साता अघि मात्रै नेपाल आएका थिए। करिब 33 महिना रोजगारीका लागि मलेसियामा बसेका सुरेन्द्र असार 32 गते मात्रै नेपाल फर्किएका हुन्। रोजगारीका लागि सुरेन्द्र 2079 असोज 30 गते मलेसिया गएका थिए। उनले त्यहाँ करिब 33 महिना मजदुरी गरेपछि नेपाल फर्किएको आफन्तको भनाइ छ। असार 32 गते काठमाडौँ ओर्लिएका सुरेन्द्र दैलेखमा रहेका आमा बुबालाई भेट्ने धोको सहित सुर्खेत आए। सुर्खेतको वीरेन्द्रनगरमा पढ्न बसेका भाइ बहिनी र आफ्ना छोराछोरीसँग करिब एक साता जति बसे। त्यसपछि उनी साउन 10 गते दैलेख जान भनेर सुर्खेत बस पार्कबाट गाडी चढेका थिए। उनी सुर्खेतको वीरेन्द्रनगरदेखि बड्डे चौर तल्लो डुन्डेश्वर हुँदै चामुण्डा जानुपर्ने थियो, तर उनले सुर्खेतको वीरेन्द्रनगरदेखि गुराँसे माथिल्लो डुङ्गेश्वर भएर आफ्नो घर जान दैलेख बजारको सडक प्रयोग गरेको पाइएको छ। उनले घर जान किन त्यो सडक प्रयोग गरे भन्ने खुलिसकेको छैन। सो बाटो प्रयोग गरेर घरमा आमा बुबालाई भेट्न आउँदै गरेको छोराको शव फेला परेको खबर परिवारसम्म पुग्यो। उसको शव हेर्दा कसैले मारेर छामघाट खोलामा फालेको जस्तो देखिएको छ। घाँटीमा डोरी कसेको जस्तो र टाउकोमा गम्भीर चोट पनि देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी गणेश बहादुर बरालले युवक मृत भेटिएको घटनाका बारेमा अनुसन्धान भइरहेको जानकारी दिएका छन्। सुरेन्द्रको शव जिल्ला अस्पताल दैलेखको शवगृहमा राखिएको छ। आफन्तले सुरेन्द्रको हत्या भएको र हत्यामा संलग्न रहेकाहरूलाई पक्राउ गरेपछि मात्रै पोस्टमार्टम गर्न दिने भन्दै शवको पोस्टमार्टम गर्न समेत मानेका छैनन्।